निकै राम्रो गरी यो कार्यक्रमको आयोजना भएको मैले देखेँ। त्यसैले यो पर्यटन क्षेत्रको र नेपाल प्रहरीको सम्बन्ध सेतुको रूपमा पनि छ यो पर्यटक प्रहरी। हामीहरू एक ठाउँमा हुँदाखेरि धेरै सुव्यवस्थित ढङ्गले चल्न सक्दो रहेछौँ भन्ने पनि मलाई यहाँ बस्दा बस्दै अनुभूति भयो। हाम्रो कार्यक्रमको डिजाइन, कार्यक्रमको यसको खाका, कार्यक्रमको जुन यसलाई सुन्दर बनाउने काम भएको छ पर्यटक प्रहरीबाट, यसले गर्दा हामी राम्रो गरिरहेका छौँ भन्ने देखिन्छ। म धेरै ठाउँमा जाँदा धेरै कम्प्लेनहरू, विशेष गरी पर्यटकहरूबाट आएका गुनासाहरू सुन्ने गर्छु। अहिले विशेष यो मन्त्री बनिसकेपछि कहीँ पर्यटकहरूले राम्रो गरी सम्मान पाएनन्, आतिथ्यता प्राप्त गरेनन्, विभिन्न कठिनाइ भोग्नुपर्छ भन्ने सुन्छु म। अस्ति भर्खरै पनि विराटनगर जाँदा अध्यागमनमा भने जस्तो चाहिँ व्यवहार भएन, गाडीहरू आउँछ, गाडीको चेक जाँचका सन्दर्भमा ठाउँ ठाउँमा उनीहरूले चाहिँ सद्व्यवहार होइन कि दुर्व्यवहार, धरपकड बेहोर्नुपर्छ भन्ने खालको सुन्छु। तर म खुसीका साथ पर्यटक प्रहरीलाई धन्यवाद के दिन चाहन्छु भने पर्यटक प्रहरी भएको ठाउँमा राम्रो सम्मानित व्यवहार छ, आतिथेय व्यवहार छ भनेको सुन्छु। त्यसैले 246 जना मात्रै हुनुहुन्छ, तर यो 246 जनाको यो समूहले जति सानो सङ्ख्यामा होस्, सिम्बोलिक रूपमा थोरै सङ्ख्यामा हुनुहुन्छ, तर पनि राम्रो व्यवहारको भएको मैले सुन्छु। यो म नेपाल प्रहरी सङ्गठनका प्रमुखज्यूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो सिँगै प्रहरी संस्थालाई मुस्कान सहितको सेवा दिने भनेर हामीले सङ्कल्प पनि गरेका छौँ। त्यो सङ्कल्प अनुसारको हामीले बनाउनेतिर कहीँ कमी कमजोरी छ भने हामीले समीक्षा गर्दै त्यो ट्राफिक प्रहरी होस् अथवा अध्यागमनमा बसिरहेको व्यक्ति होस्, कहीँ कतै पनि राम्रो व्यवहार मात्रै हामीले देखाउन सक्यौँ भने हाम्रो आफ्नो नेपालीको मौलिकता, नेपालीको विशिष्टता, अतिथि देवो भवको जुन हाम्रो संस्कार छ, संस्कृति छ, त्यो संस्कृति अनुसार अतिथिहरूलाई, पर्यटकहरूलाई हामीले नेपालभित्र आकर्षित गर्न सक्छौँ। एकपटक पनि नआएको पर्यटकलाई पनि नेपाल आउनका लागि मिठो सुन्दर सन्देश दिन सक्छौँ। एकपटक आएकोलाई पटक पटक दोहोऱ्याएर आउनका लागि हामीले वातावरण दिन सक्छौँ। त्यो दिशामा हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अघि नै यहाँ धेरै पटक भन्नुभयो, नेपाल सुन्दर मात्रै छैन, सुरक्षित पनि छ भन्ने त्यो आभास अनुभूति दिन हामी सबैले तत्परता देखाउनुपर्छ भन्न ठान्छु म। यो मन्त्रालयमा आएपछि मैले भन्ने गरेको छु, यो मन्त्रालयका हामीहरू कम्तीमा, हामीहरू होस्ट जस्तो कोही पनि पर्यटकका लागि हामीहरू होस्ट जत्तिकै हो, हामीले सबभन्दा राम्रो व्यवहार हामीले देखाउन सक्नुपर्छ। हाम्रो मन्त्रालयको सचिव अरू मन्त्रालयको सचिवभन्दा पोलाइट र शिष्ट हुनुपर्छ, विनम्र हुनुपर्छ। अर्को कोही मन्त्रीभन्दा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री शिष्ट हुनुपर्छ, विनम्र हुनुपर्छ, म भन्ने गर्छु। त्यस्तै हाम्रा जति पनि निकायहरू छन्, जति पनि संस्थाहरू छन्, त्यसमा कार्यरतहरूले जति धेरै हामीले आफूलाई शिष्ट बनाउन सक्यौँ, जति धेरै विनम्र बनाउन सक्यौँ, जति धेरै अतिथि देवो भव केवल वचनमा होइन व्यवहारमा देखाउन सक्यौँ, हाम्रा क्रियाकलापमा देखाउन सक्यौँ, त्यति नै पर्यटकहरू भित्रिन्छन्। विशेष गरी मैले सरोकार राखेको यो भन्नु हुन्छ कि हुँदैन थाहा छैन, भारततिरबाट आउने पर्यटकहरू प्लेन नचढिकन पनि आउन सक्छन्। प्लेन नचढेरै आउने, गाडीमा आउने पर्यटकहरू पनि पर्यटक हुन् र भारतबाट आएका पनि हामीसँग धेरै कुरा उहाँहरूको मिल्छ। कतिपय चाहिँ देशको सम्बन्धको कुरा गर्ने हो भने भारतसँग केही डिफ्रेन्सेस पनि होला, हाम्रा गुनासाहरू पनि होला, न थिचोमिचो नगर्नुहोस् पनि भनेका हौँला। हामीले नजिक हुनुहुन्छ, नजिक भएपछि हाम्रा बिचमा राम्रा पनि छन् सम्बन्ध, नराम्रा पनि छन्। तर म विशेष तराईका ठाउँहरूमा जाँदा भारतीय पर्यटकहरूले अलि धेरै चाहिँ दुर्व्यवहार खेप्नु परेको हो कि, हे दृष्टिले चाहिँ हेरिन्छ कि भन्ने खालको मैले सुन्ने गरेको छु। मैले यो प्रहरीलाई मात्र भनिनँ, मैले कर्मचारीलाई मात्रै अथवा सरकारवालालाई मात्रै भनिनँ कि आम नागरिकले पनि कोही पनि आउने विदेशी, त्यो विदेशी जुन रङको आओस्, जुन नागरिकता बोकेर आओस्, जहाँको पासपोर्ट बोकेर आओस्, त्यो हाम्रो देशभित्र आउँदैछ भने त्यसले हाम्रा लागि समृद्धिको सूचना लिएर आउँदैछ, त्यसले समृद्धिका आधारहरू लिएर आउँदैछ कि ऊ नेपालभित्र आउँछ, उसले प्लेन चढ्छ, गाडी चढ्छ, होटेलमा बस्छ, खाना खान्छ, खर्च गर्छ। त्यो उसले गरेको खर्च पर्यटकका रूपमा ऊ आउँदै गर्दा उसले गरेको लगानी त्यो हाम्रो देशका लागि हुन्छ। त्यसले हाम्रो देशको जिडिपीमा पनि योगदान गर्छ, त्यसले हाम्रा युवाहरूले प्राप्त गर्ने रोजगारीमा पनि योगदान गर्छ। त्यसैले आउँदै गरेको पाहुना, त्यो पाहुना हाम्रा लागि चाहिँ साँच्चै नै समृद्धिको एउटा बाघ बनेर, समृद्धिको सूचक बनेर आउँदैछ भन्ने व्यवहार हामीले देखाउनु पर्ने त्यो परिस्थिति छ। त्यसका लागि हामी तयार हुनुपर्छ र त्यसका लागि पर्यटक प्रहरीले एउटा वातावरण बनाएको छ। वातावरण बनाउने कुरामा म शुभकामना पनि दिन चाहन्छु। यो आज 46औं वर्षमा प्रवेश भइसक्नु भएको छ। यो बिचमा धेरै कुरा यहाँहरूले सिक्नुभएको होला, व्यवहारबाट पनि सिक्नुभएको होला, अभ्यासबाट पनि सिक्नुभएको होला। म हाम्रो मन्त्रालयको सचिव र महानिरीक्षकज्यू दुवैजनालाई आग्रह गर्न चाहन्छु कि पर्यटक प्रहरीले अनुभूति गरेका विषयहरू हाम्रा लागि एक प्रकारले खोजका विषयहरू पनि हुन्, हाम्रा लागि एउटा चाहिँ अध्ययनका विषयहरू पनि हुन्। उहाँहरूले दिने रिपोर्ट त्यो नेपाल प्रहरी सङ्गठनलाई दिनुहोस् त्यो रिपोर्ट, अथवा हाम्रो मन्त्रालयलाई दिनुहोस्, विभागलाई दिनुहोस्। त्यो रिपोर्टबाट हामी के जान्दछौँ भनेदेखि पर्यटकहरू आउँछन्, पर्यटकहरू के कारणले चाहिँ यहाँबाट खुसी भएर फर्किन्छन्, सकारात्मक प्रभाव लिएर फर्किन्छन्, के कारणले नकारात्मक प्रभाव लिएर फर्किन्छन्, त्यो फिल्डमा देखिने कुरा, व्यवहारमा देखिने कुरा, हाम्रा क्रियाकलापमा देखिने कुरा के हो भन्ने सन्दर्भमा सबैभन्दा ठुलो भुक्तभोगी पर्यटक प्रहरी हुनसक्छ। पर्यटक प्रहरीलाई हामीले त्यस कारणले पनि नीति निर्माणका सन्दर्भमा पनि पर्यटक प्रहरीका अनुभूतिहरू हामी जोड्न सक्छौँ, कानुन निर्माणका सन्दर्भमा पनि जोड्न सक्छौँ। त्यो दिशामा हामी दुईटै संस्था, हाम्रो मन्त्रालय र नेपाल प्रहरीले तदारुकता देखाउनेछ, महत्त्व दिनेछ, त्यो कुरालाई राम्रो गरी सुन्नेछ भन्ने म ठान्छु। त्यो दिशामा हामी अगाडि बढौँ। अहिले पछिल्लो पटक अघि कुरा आएको छ, दुई ठाउँमा कर्णालीको रारामा र सुदूरपश्चिमको चाहिँ खत्तडमा, दुई ठाउँमा अहिले सिम्बोलिक रूपमै भए पनि प्रहरी, पर्यटक प्रहरीलाई जाने हामीले किन भन्यौँ भने दुईटा प्रदेश रिक्त जस्तै अवस्थामा रहेछन्। रिक्त रहेका दुईटा ठाउँमा पनि पर्यटक प्रहरी भन्ने पनि छ। पर्यटक प्रहरीले चाहिँ यो निलो चाहिँ छुट्टै यहाँ लोगो लगाउँछ, उसले लगाएको त्यो आर्म ब्याज, त्यो आर्म ब्याजले चाहिँ के गर्छ भनेदेखि त्यसले चाहिँ नेपालभित्र शान्ति छ, सुव्यवस्था छ, सुरक्षा छ भन्ने कुराको एउटा सन्देश पनि दिन्छ भन्ने सिम्बोलिक रूपमै भए पनि थाहा पाउनुहोस् हामीले भनेका हौँ। आगामी दिनमा अब सरकारले गृह मन्त्रालय, गृहमन्त्रीज्यूसँग पनि हामी समन्वय गर्छौँ, महानिरीक्षक स्वयं यहाँ हुनुहुन्छ। यो 246 जनाको सङ्ख्या अत्यन्त न्यून भएको छ। यो सङ्ख्या बढाउने उपाय के हो? अहिले 29 ठाउँमा मात्रै हामी छौँ, हामीले त थुप्रै ठाउँमा यो रहनुपर्ने हुनुपर्नेछ। अथवा नेपाल प्रहरीभित्रै छुट्टै हरेक युनिटमा चाहिँ पर्यटक प्रहरीको भूमिका निर्वाह गर्ने गरी हामीले कम्तीमा पर्यटक प्रहरीका सन्दर्भमा भइरहेको के छ, पर्यटक प्रहरीले गरिरहेको के छ, नेपाल प्रहरीसँग यसको समन्वय कसरी हुनुपर्छ र गर्नुपर्ने सुधारका कुरा के हुन् भन्ने कुराको एउटा सम्पर्क, एउटा व्यक्ति अथवा फोकल एउटा निकाय, फोकल व्यक्ति तोक्नका निम्ति पनि हामीले गर्न सकिन्छ कि यो विषयमा पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। विशेष गरी पर्यटन क्षेत्र भनेको यो एक्लै अगाडि बढ्नै नसक्ने क्षेत्र हो। एक्लै कुनै किसिमले चाहिँ म यो गर्छु भनेर सम्भव हुँदैन। पर्यटन भन्नासाथै यो पर्यटनसँग सबै क्षेत्र जोडिन्छ। गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, वन मन्त्रालय जोडिन्छ, अघि कुरा उठ्यो, उद्योग मन्त्रालय जोडिन्छ। अघि शिवजीले भन्नुभयो कि ठाउँ ठाउँमा क्रसरहरू खुल्दैछन्, नदीको चाहिँ प्राकृतिक बहावमाथि चाहिँ अतिक्रमण भयो भने राफ्टिङको सम्भावना रहँदैन। ऊर्जा मन्त्रालयले ठुला ठुला ड्याम राखेर ऊर्जाको विकास गर्छ, विकास जरुरी छ, तर नदीको प्राकृतिक बहाव हामीले जोगाउनु पर्ने अर्को चुनौती पनि छ, जैविक विविधता जोगाउनु पर्ने अर्को चुनौती पनि छ। त्यस्तो थुप्रै हामीले खानेपानीको राम्रो प्रबन्ध भएन भने पर्यटक तत्स्थलमा गन्तव्यमा जान सहज मान्दैन। हामीले सूचना र सञ्चारलाई त्यहाँ व्यवस्थित गर्न सकेनौँ भने त्यहाँ पनि ऊ जान सक्दैन, जाँदैन। यो पर्यटन भनेको कुरा चाहिँ बाध्यता होइन। मान्छे बिरामी भएपछि हस्पिटल जानै पर्छ भने जस्तो पर्यटनका लागि जानै पर्छ भन्ने यो बाध्यता होइन। त्यो रहरको विषय हो, उसको अतिरिक्त रहरको विषय हो।
अतिरिक्त रहरको विषय चाहिँ नेपालमा आएपछि पर्यटनका लागि अनुकूल वातावरण छ, सहज वातावरण छ। यो रहरलाई मैले नेपालमा गएर मेरो रहरलाई अझ मैले चाहिँ अझ यसबाट चाहिँ लाभान्वित हुन्छु, यसबाट म चाहिँ सन्तुष्टि लिन्छु, यसबाट म खुसी हुन्छु, मेरो जीवनको ह्याप्पिनेस म नेपालमा गएर प्राप्त गर्छु भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्यभित्र पर्छ। त्यो दिशा, त्यो हिसाबले पनि हामीले समन्वयात्मक किसिमले पनि काम गर्नुपर्नेछ। पर्यटक प्रहरी पनि खप्तडमा बसेको 3 जना 4 जना पर्यटक प्रहरीले केही गर्न सक्ने होइन, तर त्यहाँ बसेको खप्तडको चाहिँ जुन ठाउँमा बस्ला, झिङ्गानामा बस्ला अथवा सिलगढीमा बस्ला, त्यहाँ बसेको पर्यटक प्रहरीले खप्तडको सेनासँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ। पर्यटकहरू जाँदैछन्, कुन समस्या र सङ्कट बेहोरिरहेका छन्, त्यहाँको स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ, जनप्रतिनिधिसँग समन्वय गर्नुपर्ने हुनसक्छ, स्कुल कलेज कहाँ कहाँ के के संस्थाहरू छ, सामाजिक संस्थाहरू, शैक्षिक संस्थाहरू, सबै प्रकारको संस्थाहरू, नागरिक तहमा भएका संस्थाहरू, उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ। त्यहाँका पर्यटकहरू सुरक्षित छन् कि छैनन्, त्यहाँका पर्यटकहरू सूचनाबाट वञ्चित भएका छन् कि कुनै अप्ठ्यारो बेहोरिरहेका छन् भने उसैले गर्न सक्दैन, तर उसले गर्नका निम्ति सबै मिलेर गर्नका लागि एउटा वातावरण बनाउने, समन्वय गर्ने, सम्पर्क सूत्रको काम गर्ने दिशामा समन्वयात्मक किसिमले अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। र यो 46औं पर्यटक प्रहरी दिवसका अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। यसमा रहनुभएका नायब परीक्षकदेखि सबै दर्जाका साथीहरूले जुन खालको आफ्नो योग्यता देखाउनु भएको छ, आफ्नो परिचय बनाउनु भएको छ, हामीलाई एउटा विश्वास पनि दिनुभएको छ। यहाँहरूले अघि नै भन्नुभयो जस्तो त्यो विश्वास सेफ्टीको, हस्पिटालिटीको र ट्रस्टको जुन खालको चाहिँ आफूमा एउटा व्यवहारबाटै देखिने गरी आउनुभएको छ, त्यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यो पर्यटक प्रहरीको विकास गर्दै गर्दा यसको चाहिँ यसले खेल्ने भूमिकाको प्रभावकारिता बढाउँदै गर्दा हामीले नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनु पर्नेछ। विशेष गरी हामीले अब 25 र 35लाई पर्यटक दशकको रूपमा मनाउने भनेका छौँ। हामी कार्ययोजना बनाउने सन्दर्भमा छौँ। यो कार्ययोजना बनाउने सन्दर्भमा पनि पर्यटक प्रहरी पनि हाम्रा लागि एउटा मुख्य हाम्रो रणनीति हो, मुख्य सामग्री हो। यसलाई कसरी मजबुत बनाउने, कसरी सुदृढ बनाउने भन्ने हाम्रो कार्ययोजनाभित्र हामी समाहित गर्नेछौँ। र अरूसँग मिलेर भन्नुको मतलब समन्वयको कुरो मात्रै होइन, सञ्चालन व्यवस्थापनका लागि कहीँ हाम्रा कार्यालयहरू छैनन्, छन् भने पनि अत्यन्त जीर्ण अवस्थामा छन्, साधन स्रोतको अत्यन्त अभाव छ। साधन स्रोत नेपाल सरकारले गर्ने साधन स्रोत नेपाल प्रहरी मार्फत हुने साधन स्रोत मात्रै होइन कि निजी क्षेत्र लगायत पर्यटन क्षेत्रमा जुन साधन स्रोतको हामीले जोहो गर्ने सन्दर्भमा पनि पर्यटक प्रहरीलाई अगाडि बढाउने सन्दर्भमा हामीले त्यो प्रबन्ध मिलाउने, समन्वय गर्ने काम मन्त्रालयले, सरकारले गर्नेछ। यो वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु र पर्यटक प्रहरी सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको सक्रियता, तपाईँहरूको योग्यता, तपाईँहरूको निष्ठाले नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउने कुरामा म निकै आशावादी छु, विश्वस्त छु। तपाईँहरूको सहकार्य गर्ने, तपाईँहरूको अभिभावकत्व निर्वाह गर्ने कुराको वचनबद्धता समेत व्यक्त गर्दै फेरि पनि सबैमा शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सर्वप्रथम पर्यटक प्रहरीको 46औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रमको अवसरमा सम्पूर्ण पर्यटक प्रहरीलाई शुभकामना तथा निमन्त्रणको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज सम्मानित हुनुभएका र पुरस्कृत हुनुभएका र उत्कृष्ट कार्य सम्पादनमा अब्बल ठहरिनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई समेत बधाई दिन चाहन्छु। यसै अवसरमा पर्यटक प्रहरीको कार्यमा विशेष योगदान पुर्याउनु र नेपाल भ्रमणमा रहेका विदेशी पर्यटकहरूको नेपाल बसाई सुरक्षित तथा भयरहित बनाई पर्यटन विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यसहित 2035 सालमा स्थापित यस पर्यटक प्रहरीको 4 दशकभन्दा लामो सफल यात्राको लागि बधाईसहित निरन्तर प्रगतिको कामना समेत व्यक्त गर्न चाहन्छु। विदेशी तथा आन्तरिक पर्यटकहरू समेतको सुविधालाई ध्यानमा राखी हाल काठमाडौँ लगायत 3 जिल्लाको 10 स्थान र उपत्यका बाहिरका 12 जिल्लाको 19 स्थान गरी जम्मा 29 स्थानमा 246 जना प्रहरी कर्मचारीहरूद्वारा सेवा प्रवाह गरिरहेको पर्यटक प्रहरीलाई विस्तार गर्ने क्रममा कर्णाली प्रदेशको रारा र सुदूरपश्चिम प्रदेशको खप्तडमा पर्यटक प्रहरी स्थापनार्थ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृति प्राप्त भई स्थापना क्रममा रहेको बेहोरा सबैमा विदितै छ। त्यसै गरी हाल कोशी प्रदेशको हलेसीमा पर्यटक सहायता प्रहरीको नामबाट अनुशिक्षण प्राप्त प्रहरी कर्मचारी प्रदेशबाट खटिएको भए तापनि निकट भविष्यमा हलेसी, कैलाली, सुर्खेत, बेलिया, इलाम लगायतका मुलुकका अन्य पर्यटकीय क्षेत्रहरूमा समेत पर्यटक प्रहरीको सेवा विस्तार योजना प्राथमिकतामा रहेको यसै अवसरमा जानकारी गराउन चाहन्छु। पर्यटकीय सेवा विस्तारसँगै पर्यटकहरूको सुरक्षा पनि प्रमुख सरोकारको विषय हुनुपर्दछ। नेपाल सुन्दर मात्र होइन, सुरक्षित पनि छ भनेर हामीले विश्वमाझ आफूलाई चिनाउन सके मात्रै पर्यटन क्षेत्रमा थप आकर्षण पैदा हुने निश्चित छ। पर्यटकीय सुरक्षा नै पर्यटकको प्रमुख आधारशिला रहेको हुँदा प्रिभेन्टिभ, प्रोएक्टिभ र क्युरेटिभ पक्षबाट सुरक्षालाई पर्यटनसँग जोड्न जरुरी छ, जसले हाम्रो पर्यटन क्षेत्रलाई सस्टेनेबल माइलेज दिनेछ भन्ने मेरो बुझाइ छ। पर्यटकीय सुरक्षा व्यवस्थापन कार्य प्रहरीको एकल प्रयासले मात्र सम्भव नहुने हुँदा यसका लागि सरकारवाला सम्पूर्ण निकायहरूको समन्वयात्मक भूमिका अनिवार्य अपरिहार्य रहेको छ। केही वर्ष पहिलासम्म सञ्चार, यातायात र जानकारीको अभावमा देशको राजधानी र बाहिरका केही गन्न सकिने स्थानहरूमा मात्र सीमित हुने विदेशी तथा आन्तरिक पर्यटकहरूको भ्रमण आजकल देशका विभिन्न भागहरूमा विस्तार भइरहेको छ। पर्यटकीय दृष्टिकोणबाट नेपाल निकै नै आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको र प्रायःजसो हरेक वर्ष धेरै समाचार संस्था पर्यटकीय बुलेटिनहरूमा नेपाल प्रमुख गन्तव्यको रूपमा लिस्टिङ पनि हुने गरेको सुखद तथ्य हामी सबैलाई अवगत नै छ। यस तथ्यलाई हामीले अवसरको रूपमा ग्रहण गर्न सकेको खण्डमा नेपालको अर्थतन्त्रमा लगभग 7% योगदान पुर्याउने पर्यटन क्षेत्रको दिगो विकास, उत्थान र देशकै रोजगारीको थप अवसरको सिर्जनाको माध्यमबाट समग्र अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान हुने निर्विवाद छ। यसका अतिरिक्त आन्तरिक र बाह्य पर्यटक सेवासँग जोडिएका केही विषयवस्तु र साहसिक खेलहरू जस्तै cable car, rafting, bungee jump, zip line लगायतका गतिविधिहरू हाल देशका विभिन्न स्थानहरूमा सञ्चालन भए तापनि यस्ता कार्यको सञ्चालन र नियमन गर्ने प्रष्ट कानुनी व्यवस्था हुन नसकेको कारण जवाबदेहिता सिर्जनामा कठिनाई भएको छ। माननीय महाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा समेत निरन्तर यो विषयलाई उठान गरेको छ र यसका लागि ठोस कानुनी व्यवस्था निर्माणमा हामी सबैको सक्रियता आवश्यक रहेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रत्यक्ष अभिभावकत्वमा कार्य सम्पादन गरिरहेको पर्यटक प्रहरीले आफूलाई उपलब्ध स्रोत, साधन र संरचनाको बलमा व्यावसायिक तवरले सेवा प्रवाह गर्दै आएको छ। हाल कतिपय पर्यटक प्रहरी कार्यालयहरूको आफ्नो भवन नभई अन्य प्रहरी कार्यालय, अन्य सङ्घ संस्था तथा स्थानीय निकायहरूले उपलब्ध गराएको जीर्ण भवन र कोठामा तथा कतिपय कार्यालय पर्यटन विभागले भाडा उपलब्ध गराएर सञ्चालनमा रहेको छ भने ती कार्यालयहरूमा सवारी साधनको समेत पर्याप्तता नरहेको अवस्था छ। पर्यटन क्षेत्रमा देखिएको उल्लेखनीय आकर्षण र विकासलाई मध्यनजर गर्दै आगामी दिनमा पर्यटक प्रहरीको क्षमता अभिवृद्धि लगायत यसको स्तरोन्नतिका लागि हामीले तत्काल आवश्यक कदमहरू चाल्न जरुरी भइसकेको बेहोरा यस कार्यक्रमका प्रमुख अतिथि माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, माननीय श्रीमान सचिवज्यू, पर्यटन विभागका महानिर्देशकज्यू, पर्यटन महाशाखा पर्यटन बोर्डका प्रमुखज्यूहरू समक्ष हाम्रा यी अपेक्षाहरू व्यक्त गर्न चाहन्छु। पर्यटक प्रहरीद्वारा सम्पादित काम कारबाही तथा प्रदर्शित व्यवहारको प्रभाव राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत पर्ने हुँदा यसतर्फ सजग र सचेतन रहँदै उच्च व्यावसायिकता निष्ठाका साथ परिचालन हुन पर्यटक प्रहरीमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गराउने सन्दर्भमा पर्यटन उद्योग, पूर्वाधार लगायत पर्यटकको सुरक्षाका लागि सुरक्षालाई प्राथमिकतामा राखी समग्र पर्यटन क्षेत्रको संरक्षण, विकास र प्रवर्धनका क्षेत्रमा नेपाल प्रहरी सदैव कटिबद्ध भई लागि पर्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आर्थिक समुन्नतिको लागि र नेपालको समृद्धिको लागि पर्यटनको विकास सर्वथा महत्त्वपूर्ण विषय रहेको छ र त्यसको लागि पर्यटकको सङ्ख्या र पर्यटकको सन्तुष्टि पनि त्यति नै महत्त्वपूर्ण हाम्रो लागि रहेको छ। यी दुवै कुराको लागि विषयमा पर्यटकीय सुरक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण विषय हो र पर्यटकीय सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गरेर जुन हामीले कामहरू क्रियाकलाप गरिरहेका छौँ त्यसमध्येको एउटा प्रमुख क्रिया काम भनेको पर्यटक प्रहरीले गर्ने कामहरूमध्ये पर्दछन् र त्यसमा नेपालको जुन पर्यटक प्रहरीले गरेको कार्यहरू छ त्यो सराहनीय छ। यद्यपि अहिले पर्यटकको सङ्ख्या र यसको एक्सपान्सन जुन रूपमा भएको छ, यसको क्षेत्र जुन वृद्धि भएको छ, भूगोलको हिसाबले पनि सङ्ख्याको हिसाबले पनि त्यो हेर्ने हो भने पर्यटक प्रहरीको सङ्ख्या ज्यादा नै न्यून रहेको अनुभूत गर्न सकिन्छ। त्यति हुँदा पनि पर्यटक प्रहरीले जुन सेवा दिनुभएको छ, जुन सुविधा दिनुभएको छ पर्यटकहरूलाई, जुन कर्तव्य निर्वाह गर्नु गएको छ त्यो आफैमा सराहनीय रहेको छ। आगामी दिनमा केही नयाँ स्थानहरूमा रारा र खप्तडमा पर्यटक प्रहरीहरू स्थापना गर्ने निर्णय भइसकेको छ र तदनुरूप काम अघि बढेको छ। केही दिनभित्रै, सायद हप्ताभित्रै भनौँ, केही हप्ताभित्रै, महिना पनि नलाग्ला अब ती स्थानहरूमा पर्यटक प्रहरीको उपस्थिति रहनेछ। र अब देशका अहिलेसम्म 5वटा प्रदेशमा पर्यटक प्रहरीको उपस्थिति थियो भने यसपछि 7वटै प्रदेशमा पर्यटक प्रहरीको उपस्थिति रहने कुरा सुनिश्चित भएको छ। विद्यमान सरकारले र वर्तमान मन्त्रीज्यूको आगमनपछि यसलाई अझ प्राथमिकता साथ र यसले गर्ने पर्यटक प्रहरीले दिने सेवालाई अझ चुस्त दुरुस्त र अझ यसलाई विशेष गरी पर्यटकलाई सुविधा दिन र उनीहरू सुरक्षाका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने सम्बन्धमा पनि छलफल भइरहेका छन् र ती कुराहरूलाई केही विषयहरू यस आर्थिक वर्षभित्रै र अन्य बजेट र कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू आगामी वर्षको बजेट र कार्यक्रममा समावेश हुने कुराहरूमा म विश्वस्त छु। त्यसमा मन्त्रालय लागि परेको छ। विशेष गरी पर्यटक प्रहरीमा हुनुपर्ने क्षमताका विशेषका कुराहरूमा पक्कै पनि भाषागत ज्ञानको कुराहरू प्रमुख होला, किनभने पर्यटकहरू विभिन्न देशबाट आउनुहुन्छ र नेपाली भाषा भन्दा पनि अङ्ग्रेजी लगायतका उहाँहरूको विशेष भाषामा जानकार पर्यटक प्रहरी भयो भने बढी सुविधा हुनसक्छ। त्यसमा पनि ध्यान दिएको छ अहिले, तर त्यसलाई अझ पनि बढाउनु पर्ने आवश्यकता छ। त्यसै गरी हाम्रो पहुँच, अहिले हामीले पहुँचलाई केही बढाउँदैछौँ, तर त्यो पहुँच पनि अहिले रारा र खप्तडमा बढाउने बित्तिकै पनि पहुँच अझ पर्याप्त भएको छैन। पर्यटक प्रहरीको पहुँच र पर्यटकलाई सुविधा दिन सकिने त्यस किसिमको सेवाको लागि त्यो कुरालाई पनि आगामी दिनमा अझ थप ध्यान दिनेछ र यस्तै क्रमशः वृद्धि गर्नमा सरकारले ध्यान दिनेछ भन्ने पनि म ठान्दछु। त्यसै गरी हाम्रो सहायता कक्षहरू अहिले भएका ठाउँहरूमा जुन बस पार्क र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छ, ती स्थानहरूमा मात्रै आफै पर्याप्त छैन। विशेष गरी पर्यटकको बढी उनीहरूलाई ट्रान्जिट ठाउँहरू र विशेष गरी पर्यटकको आवागमन हुने स्थानहरू र पर्यटकको उपस्थित हुने स्थानहरूमा सेवाका सहायता कक्षहरू राख्न आवश्यक छ। त्यसमा पनि पर्यटक प्रहरीको सङ्ख्या र त्यसमा भएको हामीसँग भएको अन्य स्रोत साधनले पनि महत्त्व राख्छ। त्यसलाई पनि क्रमशः बढाउनु पर्ने पनि आवश्यकता म देख्छु भने अहिलेका जुन प्रविधिको प्रयोग हामी गरिरहेका छौँ त्यसले धेरै हदसम्म सहज बनाएको छ। हामीलाई सुरक्षा सम्बन्धी पर्यटकहरू सुरक्षा सम्बन्धी मोबाइल एपहरू पनि निर्माण गर्नुपर्ने र त्यसलाई अझ परिष्कृत गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। त्यसमा पनि आगामी दिनमा ध्यान दिनुपर्छ भन्ने म ठान्दछु। यी विषयहरूमा सम्बन्धित विज्ञहरूसँग र सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि आगामी दिनमा छलफल गरेर अगाडि बढाउने म प्रयास गर्नेछु यसमा अझ। त्यसै गरी अनलाइन उजेका प्रणालीहरू अहिले पनि रहेका छन्, तर तिनीहरू पर्यटकलाई कति उनीहरूको फ्रेन्डली छन्, कति सहज छन् भन्ने कुराहरूमा पनि हामीले ध्यान दिएर त्यसलाई अझ अगाडि बढाउनु पर्ने, त्यसलाई परिष्कृत गर्नु आवश्यक छ भने यो जनचेतनाका विषयहरू, सामाजिक सञ्चारका कुराहरू, प्रचार सामग्रीका कुराहरू पोस्टरका माध्यमबाट र उहाँहरूलाई पर्यटक प्रहरीले दिने सेवा र पर्यटक प्रहरीसँग पहुँचमा पनि पर्यटकहरूलाई राख्न पनि अझ थप सायद केही काम गर्नुपर्ने छ। त्यसमा पनि विभागले, मन्त्रालय र स्वयं पर्यटक प्रहरीले पनि यसमा काम गर्न उपयुक्त छ, गर्नेछ भन्ने म ठान्दछु। र विशेष गरी यी सबै कार्यहरूलाई सहकार्य र साझेदारी त्यतिकै आवश्यक छ। विशेष गरी निजी क्षेत्र, पर्यटक व्यवसायसँग सम्बन्धित भएका क्षेत्रहरू, स्थानीय समुदायहरू र साथसाथै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि यसमा सहकार्य साझेदारी पनि आगामी दिनमा थप अपेक्षित गर्न सकिन्छ, गर्दैछु म। र यी सबै विषयहरूलाई अङ्गीकार गर्दै आगामी दिनमा पर्यटक प्रहरीले अहिलेसम्म पुर्याएको सेवालाई थप परिष्कृत गर्ने, साथसाथै यसमा कार्यरत कर्मचारीहरूको वृत्ति विकास त आफ्नो लेभलमा होला नै, साथसाथै उहाँहरूको सुविधा र सहुलियतलाई पनि कसरी हामीले अझ समायोजन गरेर सब थप यसलाई परिष्कृत गर्न सक्छौँ, त्यसमा पनि हेर्न आवश्यक छ। त्यसमा पनि मन्त्रालयले थप ध्यान दिनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म यस अवसरमा पुनः एकपटक सम्पूर्ण हिजोका दिनमा काम गर्नुभएको पर्यटक प्रहरीलाई धन्यवाद दिन चाहन्छु र हाल कार्यरत सबै पर्यटक प्रहरीलाई पनि शुभकामना र बधाई दिँदै उहाँहरूको उज्जवल भविष्यको समेत कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पर्यटक प्रहरीले नेपालको पर्यटन क्षेत्र प्रवर्धनमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्छु। त्यसै गरी माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, प्रहरी महानिरीक्षक लगायत यहाँ उपस्थित विशिष्ट महानुभावहरू जसले हाम्रो आतिथ्यता स्वीकार गरेर उपस्थित भइदिनु भयो, यो कार्यक्रमको गरिमा बढाइदिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु र अन्य अतिथिहरूलाई पनि मेरो धन्यवाद छ। आज प्रशंसित हुनुहुने प्रहरी कर्मचारीहरूलाई पनि बधाई छ। अरू निजी क्षेत्रका व्यवसायी मित्रहरू जसले पर्यटक प्रहरीको कार्यदक्षतामा सुधार ल्याउन सहयोग पुर्याउनु भएको छ विभिन्न प्रकारले, उहाँहरूप्रति पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। पर्यटक प्रहरी विभागको अभिन्न अङ्गको रूपमा काम गरेको छ। पर्यटन क्षेत्रको प्रवर्धनमा सूचना प्रवाह, त्यस्तै गरी उद्धार, चोरी, ठगी लगायत पर्यटकलाई हुने जुन अव्यवहारिक छन्, अमर्यादित व्यवहारहरू छन्, त्यसको लागि सुरक्षाको लागि पनि उहाँहरूले काम गर्नुभएको छ। विभागसँगको प्रत्यक्ष समन्वयमा र प्रहरी सङ्गठनसँगको निर्देशनमा, नियन्त्रणमा पर्यटक प्रहरीहरू परिचालन हुनुभएको छ। सीमित स्रोत साधनबाट पनि उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यो अत्यन्त प्रशंसनीय छ। मन्त्रालयको निर्देशन अनुसार विभागले आगामी दिनमा पर्यटक प्रहरीहरूको सङ्गठनात्मक सुधार, उहाँहरूको दक्षता, बहुभाषिक क्षमता सुधार लगायतका।